हजुरले यहाँनिर पुरै छ यस्तो, यो सबै कागतीको बिउ, कागती। मलाई चाहिँ भिडियो नबनाउनु भन, फेरि बनाऊँ बनाऊँ लागिहाल्छ क्या। यो गाह्रो त भत्किसकेको रहेछ पुरानो हाम्रो। उता साङसाङ चाहिँ गर्दैछ यहाँनिर नै अम्बक फलेको रहेछ क्या, त्यही भएर भिडियो। यो चाहिँ लोकल अम्बक, यसको सिजन चाहिँ अब अलमोस्ट सकिसक्यो नि त। अनि खाइदिउँ भनेर चाहिँ यहाँनिर गरेको। यहाँ तिनवटा त भेटाएँ। यो चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ। ऊ त्यहाँबाट काँचो भन्छ, म चाहिँ पाकेको भन्दा नि काँचो काँचो मनपर्छ है। ओ गोजीमा लाउनु पऱ्यो। अनि यो भिडियो, यो चाहिँ दामी छ। भिडियो नबनाऊँ भन्छु, फेरि यस्तै के केहरू देखिन्छ अनि चाइल्डहुड मेमोरीहरू ब्याक हुन्छ होइन। अनि चाहिँ खुसी लागेको छ क्या मलाई चाहिँ। यसको चाहिँ अब सिजन सक्यो अम्बकहरूको। यहाँनिर नै यस्तरी कोदोहरू भइरहेको छ नि त, कोदो टिप्ने बेलासँगै ऊहरूको चाहिँ टाइम जान्छ। यस्तो भिड छ, तर पनि म यहाँ चढेर गरिराखेको। म यता जान्छु अनि फेरि यहाँ सामान लिन आउनु पऱ्यो है त। खाइदिएको नि क्या मिठो रहेछ, गुलियो हुन्छ क्या अहिलेको चाहिँ ट्याक्कै। अब सिजन पनि सक्यो नि त, त्यही भएर मिठो हुन्छ यहाँको लोकलहरू। अस्ति मजाले फलेको थियो, अहिले अब सक्यो नि त, सिजनहरू सक्यो, अन्तिम अन्तिममा रहेको है। दामी मिठो छ। यो किनिमा बनाउने उयो गर्नु पऱ्यो है। हजुर, निफन्नु त अब एकपटक यस्तो गरेर अघि जस्तै उडाएर निफन्नु त। ओ यहाँनिर चाहिँ हाम्रो मम्मीले किनिमा बनाउन आँट्नु भएको छ होइन। किनिमा चाहिँ के हो भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ किनिमा चाहिँ भटमासलाई कुहाएर बनाएको चाहिँ एक प्रकारको खानेकुरा है। यो चाहिँ विशेष गरेर राई लिम्बूहरूले मात्रै खान्छन्। अनि के भन्छ, किनिमा बनाउँदाखेरि चाहिँ किनेमा पनि भन्छ, किनिमा पनि भन्छ, म चाहिँ किनिमा भन्छु, किनेमा पनि भन्छ होला सायद होइन भन्नेहरूले। अनि यो पातले चाहिँ ऱ्याप गर्नुपर्छ क्या, त्यो के अरे मसिनो बनाएर चाहिँ त्यसलाई मसिनो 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 कुटेर मसिनो बनाउनु पर्छ। अनि त्यसलाई चाहिँ अनि यसमा त्यो भटमासलाई चाहिँ पकाइराखेको छ, त्यो भटमास चाहिँ अनि यसमा चाहिँ ऱ्याप गरेर चाहिँ राख्नुपर्ने हुन्छ है त। ल तपाईँहरू चाहिँ अब नन लिम्बू कम्युनिटीबाट हुनुहुन्छ भने चाहिँ, राई लिम्बू कम्युनिटीभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ ल तपाईँहरूलाई जानकारी है। यो चाहिँ यो पातलाई के भन्छ मम्मी? मम्मीलाई सोधेको किनिमा पत्ता भन्छ भनेर भन्दै हुनुहुन्छ। जस तपाईँहरू नन लिम्बू राई लिम्बू कम्युनिटी हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ नौलो लाग्न सक्छ है, तपाईँलाई स्वाद पनि नमिठो हुनसक्छ, तर यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। अनि भटमास चाहिँ यहाँनिर हाम्रो मम्मीले त अघि दिउँसोदेखि नै के अरे उसिनेर यसरी राख्नु भएको छ होइन। यसलाई चाहिँ निपनेर अनि के भन्छ पानीले सफा गरेर पखालेर अनि त्यस पछाडि चाहिँ यसरी उसिन्नुपर्छ होइन। यो उसिन्नुको लागि चाहिँ धेरै टाइम लाग्छ क्या, धेरै टाइम लाग्छ। अझ मजाले पाकिसकेको छ। अनि यसलाई चाहिँ अब हल्का मसिनो मसिनो गरेर त्यो उसले यस्तो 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 गरेर खै के भन्छ त्यसलाई कुट्ने, अनि अघि मैले देखाएको पातमा चाहिँ यसलाई चाहिँ ऱ्याप गर्नुपर्ने हुन्छ है। अनि कति दिनमा उठ्छ मम्मी? अनि भोलि पर्सि कहिले 2-3 दिनमा जस उठ्छ। अनि यसको चाहिँ अचार खानलाई अनि सुप रस दालको रूपमा खानको लागि पनि एकदम राम्रो हुन्छ। यो चाहिँ हाम्रो राई लिम्बूहरूको कम्युनिटीमा चाहिँ एकदम धेरै एकदम के भन्ने चलेको खानेकुरा है यो चाहिँ, यो किनिमा भन्ने चाहिँ। तपाईँहरूले पनि कतिजनाले टेस्ट गर्नुभएको छ, यसो कमेन्ट गर्नुहोस् ल, कस्तो भएको थियो, फर्स्ट एक्सपिरियन्स कस्तो थियो यो खानेकुराको चाहिँ होइन, खानाको टेस्टको एक्सपिरियन्स चाहिँ कस्तो भएको थियो कमेन्ट गर्नु होला ल। हाम्रो मम्मीले चाहिँ यसरी रेडी गर्नुभएको छ यहाँनिर कार्टुनमा लाउनलाई होइन, यो पातहरू राखेर अनि यहाँ चाहिँ यसरी यसरी गर्नु पर्यो। अनि यस्तो गरेर कुट्दा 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 गरेर यसलाई अब यस्तो बनाएको छ। अब अझै अलिक गर्दा अलिक योभन्दा मसिनो बनाउँदा नि हुन्छ होला मम्मी, अन्त अझै सिँगा सिँगै छ अझै। ल यस्तो हुँदैछ अहिले चाहिँ। यसलाई अब अलिकति कुटेर चाहिँ अनि त्यो अघिको पातमा चाहिँ ऱ्याप गर्ने हो, कार्टुनमा राखेर अनि छोपेर गुम्साउने हो है। यहाँनिर चाहिँ मम्मीले लगाउँदै हुनुहुन्छ है, यसरी लगाउँदै हुनुहुन्छ। डाडु लाउनु न, डाडु लाउनु न।
कहाँ तातो हुन्छ नि त, गफगफी लाउनु हुँदैन।
ए हो, ल के रहेछ रहेछ है तरिका चाहिँ। मलाई पनि त्यस्तो जस गरेको छैन, पहिला पहिला बोजूले बनाएको देखेको मात्रै, त्यस पछाडि चाहिँ म खाने मात्रै पर्छु।
म यस्ता सिक्ने बेलामा म घरमा थिइनँ, कता गयो गयो थिइनँ घरमा होइन। अनि त्यही भएर चाहिँ लगाएर देखेको मात्रै हो।
तातो छ।
यो मिठो उठ्ने नउठ्ने पनि हात गुना पो हुन्छ त होइन मम्मी? कसैकोले चाहिँ कस्तो मिठो उठाउँछन्, कसैको चाहिँ नमिठो उठाउँछन्। हाम्रो मम्मीकोले त खासै मिठो हुँदैन होला।
तातो छ है, तातो छ।
तिमी चाहिँ के बोलेको? हँ? यहाँ चाहिँ अब यसरी छोप्नुपर्छ यिनीहरूलाई चाहिँ छोपेर मजाले यसरी छोप्नु पर्दछ।
त्यो तल्लोले जस्तो भन्नुपर्छ नि।
खासै
निमाले आँट होला।
यस्तो गर्दाखेरि तरर हुन्छ होइन मिठोको, ठिकै मात्रै आएछ। तुम्बाले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ यो। यस्तो भयो,
होइन, कहिले कहिले बिग्रिन्छ पनि।
बिग्रिएको त होइन र मिठो त मिठै छ होला। यस्तो चाहिँ
मिठो छ अघि गन्ध आयो।
मिठै बास्ना चाहिँ मिठै आउँदैछ।
आलुपट्टिको ल्याउन यहाँ।
अचार यस्तोको मिठो लाग्छ तुम्बा मलाई त अचार खानालाई।
अचार त मलाई पनि
ल हिजो होइन अस्तिको दिन कि हिजो पो यो गरेको,
नि
जहाँ जस्तै उठ्छ तिन दिनमा।
अस्तिको दिन नउठ्छ नि,
त्यति राम्रो नदेखे पनि मिठो चाहिँ मिठै छ होला जस्तो देखेँ।
तर हिजै फिजाइराखेको साह्रो तातिएर
यो चाहिँ यता र उता सार्दै हुन्थ्यो हाम्रो मम्मीले।
अहिले एकछिन नभिङ्गाउनु।
अलिक ठुलो पनि भयो होला क्या, अलिक मसिनो गरी कुट्नु पर्थ्यो होला होइन कि यस्तै हो यो?
यस्तै त्यस्तो हुन्छ नि।
हाम्रो मम्मीले चाहिँ यहाँ ल्याएर सुकाउनु भएको छ यो किनेमा चाहिँ है। यहाँ चाहिँ झिङ्गा सिङ्गा आउन त आउँदैन, झिङ्गा त रह्यो नि। यहाँ ल्याएर चाहिँ सुकाउनु भएको छ। अनि यो चाहिँ अब यो चाहिँ कोसेली बोकेर जाने हो, यो काठमाडौँ लिएर जाने हो है। मलाई चाहिँ मनपर्छ कहिलेकाहीँ खानलाई। हजुर भटमास त्योमा के अरे त्यो के भन्छ डाइनिङ त्योमा टेबलको यता त बस्नेमा चाहिँ। अनि अर्को पनि बनाउनु लागेको अघि नै मैले केलाएर यो नाङ्लोमा केलाएर उता त्यो माथि पखाल्नलाई मम्मीलाई छोडिदिएको छु। फेरि अर्को पटक पनि बनाउनु लागेको है, तर यो पटक चाहिँ यो अलिक मसिनो बनाउनु पर्ने रहेछ क्या। यो यस्तो यस्तो कुटेर अलिक मसिनो बनाउनु पर्ने रहेछ, तर अलिक ठुलो भयो क्या। अब नेक्स्ट चाहिँ अर्को पटकको चाहिँ मसिनो बनाउने छु है। यो मलाई थाहा भएन नि त, त्यही भएर म थिएँ कुट्ने चाहिँ अस्ति नै। अलिक मसिनो बनाउनु पर्ने रहेछ भनेर चाहिँ थाहा भयो। ओ बटरफ्लाई, ओ साङसाङ हेर त, यहाँ चाहिँ म साङसाङ र म छु। साङसाङ यहाँ हुनुहुन्छ है, साङसाङ अँ साङसाङ यहाँ हुनुहुन्छ। मोबाइल हेर्नलाई पुरा गर्दैछ। यहाँ चाहिँ यस्तो छ,
त्यो हौ भट्ट।
त्यो चाहिँ यहाँ हेर, यहाँ यस्तो भइराखेको छ। यहाँ चाहिँ यस्तो काम चलिराखेको छ। ल यहाँ प्लास्टर गर्ने, आगो प्लास्टर गर्ने रे। तर यस्तो भयो अरे चाहिँ यहाँनिर गरेर प्लास्टर गरेर।
मासु पनि खान्छ छैन।
अब चाहिँ मासु काट्दै हुनुहुन्छ यहाँनिर। मम्मीले जस्तै छर्नु भएको यस्तो भइसक्यो, के भन्छ यसलाई? ओ यो त भाँचे छ, भाँचे छ हो, भाँचे छ यो लालुपाते त यस्तो भइसक्यो यहाँनिर चाहिँ। अर्को चाहिँ कस्तो भयो म अर्को पनि देखाउँछु ल। यहाँ चाहिँ हाम्रो मम्मीले जस्तै भर्खर छर्नु भएको यो के भन्छ धनियाँ चाहिँ यस्तो भएको चाहिँ, यस्तो के अरे बारिया भन्दा बरु यस्तो यो प्लास्टिक ब्याग पोली ब्यागहरूमा पो यस्तो ब्यागहरू मजाले आइराखेको जस्तो लाग्यो क्या। यहाँ चाहिँ हाम्रो मम्मीले छर्नु भएको है। म चाहिँ त तल बारीमा यो अदुवा लिन लागेको है। हाम्रोमा चाहिँ गोडेन छन् क्या अदुवा यसमा, अनि त्यही भएर यस्तो घारी भइराखेको छ। अनि उता हाम्रो फिल्ममा त अस्ति नै हाम्रो बुवाहरूले अस्ति नै गोड्दै हुनुहुन्थ्यो साउन भदौको टाइममै। यहाँ त गोड्नु हुन्न, गोड्नु भएन छ क्या। ला म त केही पनि नल्याएँ, यत्तिकै उकाएर लानु पऱ्यो भनेको त नसकिने रहेछ, माटो साह्रो भएको रहेछ। अलिकति अलिक लिएर जाने हो म। ला नयाँ पो यस्तो के गयो। It's more than enough, यति मात्रै लिएर जानु पऱ्यो। माथि घर छेउकै उखाल्नु पऱ्यो। अहिले म यतापट्टि आउने काम भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यता आएको भएको कारणले गर्दा चाहिँ लिएर जाऊँ भनेर चाहिँ उकाएँ होइन। अनि यहाँ चाहिँ अदुवा बारी हाम्रो मम्मीले लाउनु भएको छ, गोडेको छैन, यस्तो घारी छ। अनि हुन्छ त भन्दा नि फल्न त मजाले फल्यो रहेछ।
अदुवाहरू फलिया छ, गोड्छन् हाम्रो उतातिर, के अरे फिल्मतिर चाहिँ हाम्रो बुवाहरूले गोड्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ गोड्नु भएको रहेछ। ओ यहाँनिर त यत्तिकै रहेछ त, यो पनि लिएर जानु पऱ्यो। के भन्छ यो अस्ति हामीले कोदो टिपेर यत्तिकै राखेको थियो, अब यो पनि लिएर जानु पऱ्यो। मम्मीले सक्नुहुन्न, मम्मीको खुट्टाले हुँदैन, अनि त्यस पछाडि मै लिएर जानु पऱ्यो है। कोदो टिप्ने कार्यक्रम चाहिँ जारी छ, कोदो धमाधम टिप्पा टिप्पै छौँ है। अहिले चाहिँ हाम्रोमा चाहिँ कोदो टिप्ने सिजन छ, अझै बाँकी छ होइन। यहाँनिर चाहिँ यसमा चाहिँ अस्ति हाम्रो मम्मी र म आएर टिपेको। अनि यो चाहिँ मकै पनि छ क्या, मकै छ, सासानो मकै हाम्रो मम्मीले त्यतिकै यो कोदोबारीमा लगाइदिएको। मलाई यसपालि मजा भयो, किनकि मलाई यो मकै चाहिँ मेरो फेभरेट होइन। मकै यसरी हरियो नखाएको कति धेरै भएको थियो, तर म अस्ति नै पनि उता फिदिम हुँदा नि खाएँ, तर खाए जस्तो फिल भएको थिएन। यहाँनिरको चाहिँ मिठो भएको र बेसिजन भए पनि मिठो रहेछ क्या यहाँको। ओहो, यहाँ घाँस काट्ने बेला भएको छ। यहाँ फुलहरू नि फुलेको रहेछ नि, सयपत्री फुल पनि छ है हाम्रोमा चाहिँ। सयपत्री फुल, यो बेसिजनेको बेसिजने फुल अस्ति नै चाहिँ फुलेन, अहिले चाहिँ यति मजाले बारीभरि फुलेर होइन। अस्ति मैले त एक कत्रो ठुलो माला त मैले माला बनाएर राखिदिएको थिएँ, सजाएर राखिदिएँ। गाई कराएको कराएकै छ हाम्रो। ओ यहाँ हेर, यस्तो हुँदो रहेछ, यस्तो यस्तो नाकै उफ्रिँदैछ। त्यति गहिरो त नहुने रहेछ है सुरेन्द्र?
हजुर।
त्यति गहिरो त हुँदैन रहेछ है।
हुँदैन।
के उफ्रेको यहाँ चाहिँ? ए माटो कि के हो? ए हावा फालेको रहेछ, के भएछ भन्छु नि।
हावा फाल्यो।
यहाँ हेर अब कति टाइम लाग्छ सुरेन्द्र यति जोतिसक्न? यति सक्न कति लाग्छ?
यो
ए अर्को हलो भन्दा छिटो हो।
अलि साह्रो छ भने छिटो हुन्छ, अलि साह्रो छ भने ढिलो हुन्छ।
यो त तर भर्खर धान गरेको सजिलो त सजिलै होला। टेक्नोलोजिया टेक्नोलोजिया। कहाँ कति अब अझै एउटा टिप्नु पर्यो। यहाँनिर काँडाको बिच बिचमा छ एउटा चाहिँ टिप्नु पर्यो। दादाहरू आयो। यस्तो मजाले फलेको छैन कि कागती। ए कागती आयो है बाइकमा, मिखेमाला लिएर जहाँ गएको रहेछ कि। अनि ए मजाले फलेको छ नयाँ बोटमा। यहाँनिर जतासुकै फलेको छ, यस्तो जुसी हुन्छ है यहाँको चाहिँ। यहाँ चाहिँ छ सागम, सागको तरकारी खाने हो भन त। साग साग लु होइन, लु हिँड दुईजना होइन त। औ यहाँ चाहिँ छ साग, अर्ग्यानिक साग, अर्ग्यानिक सागम। लु हिँड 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 हिँड। यहाँ चाहिँ हेर्नु ल, यहाँनिर यस्तो यस्तो भएको छ। यो चाहिँ मैले फुल रोपिसकेर यसरी भिडियो यस्तो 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 गरेको यहाँनिर। नयाँ फुलहरू, नयाँ भेराइटीको जेरेनियमहरू चाहिँ यसरी यसरी लगाएको छु। यहाँ यस्तो छ। अनि यो चाहिँ काठमाडौँ लानलाई रेडी गरेको ल। ल ल आजको चाहिँ यो टुक्रा टुक्री भिडियो चाहिँ मैले यी एन्ड गरेँ है त। ल यो सँगै ल बाई ल।